रवि लामिछाने अर्को चाहिँ तपाईँ दुर्गा प्रसाई भन्ने एउटा मानव हो कि एउटा चाहिँ त्यो चाहिँ दानव हो कि लाज लाग्दैन आज तिनीहरूलाई? म त एकदम तिनीहरूलाई 3 चोटि थुक गर्न चाहन्छु। तिनका अनुहार भयो, अनुहार हो त्यो, त्यो मान्छे हो, त्यो मानव हो।
कसरी हेर्नु भन्दा पनि उहाँसँग शब्दै छैन, उहाँलाई करेक्सन गर्ने हामी मान्छे नै होइन।
होइन, कतिपय नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू नै विदेश गएर देशकै बेइज्जत गरे भनेर कति ट्रोल बने।
होइन, नेताको कुरै नगर्नु न, थेत्तेरी, नेताको कुरै नगर्नु न, उहाँले त भएको इतिहासको धोती फुकालेर आइदिनुहुन्छ नेताले।
होइन, नेताको त कुरा गर्नु पर्यो नि, प्रधानमन्त्रीज्यूको कुरा गर्नु परेन, हामी देशको नागरिक भएपछि।
अनि मै ठुलो भन्छ उहाँले, मै खतरा भन्छ, तर उहाँको कार्यकर्ताको लागि मात्रै उहाँ खतरा होला, उहाँहरूको आसेपासेको लागि मात्रै खतरा होला।
हो हो हो
एउटा डिप्लोमेटिक पढेको मान्छे, यो डिग्री होल्डरले उहाँलाई खतरा भन्छ। आज हिजो तपाईँको उहाँको नाता नातिनीले I'm with भनेर हिँडेको मान्छेहरू आज मुख छोपेर हिँडिरहेको छ रुमालले। किन भन्दाखेरि हजुरबाले गएर बेइज्जत गरिदिनु भयो त्यहाँ गएर, होइन?
हो
र साँच्चीकै खुट्टा भाँचेको, नाक भाँचेको, कान भाँचेको इङ्ग्लिस किन बोल्नु पर्यो?
हो
जान्दै जान्दैन भने जाने छैन भन्नु नि, होइन? र हामीले त यसो हेर्दाखेरि खैले भाइ प्लेनको चाबी पनि मै हाँकेर लैजान्छु भन्ला जस्तो टाइपको मान्छे क्या।
हो
भनेपछि त्यो प्लेन हाँक्नलाई, त्यो हेलिकप्टर हाँक्नलाई, इङ्ग्लिस बोल्नलाई त छ नि जान्नु पर्यो नि, सबै कुरा त पढेको हुनु पर्यो नि, अनि पो आउँछ त।
हो
ल टक्कर गरिदिउँ नि त, ल बालेनलाई एउटा टेबलमा राख्नु, उहाँलाई एउटा केही सक्ला?
हो
एक इन्ची पनि छैन। त्यही त एजुकेसन फेल छ त, त्यही त बालेन छ त। अनि मै ठुलो भनेर हुन्छ? उमेरले ठुलो हुने हो भने त छ नि। यहाँ त आज हाम्रो हजुरबाहरू त कहाँ, तपाईँहरूलाई थाहा छ, हजुरबाको पालोमा भोटबाट नुन बोक्नु पर्थ्यो, धोती लाएर भन्थ्यो नि, दिमाग लिएर छ नि त। आज छोरा नातिको पालोमा त त्यही भोटमै पुग्छ आज गाडी, होइन? हाम्रो घरमा आँगन आँगनमा गाडी भयो, कसको पालो? हाम्रो पालो होइन। हामी पढेका थियौँ, सबै कुरा गरेका थियौँ, गाडी गाडी पुग्यो। अनि हजुरबाले दुःख पायो, दुःख पाउँछ, बुद्धिले दुःख पाउँछ। तिनै हजुरबाको उमेरको मान्छेले आज म देश हाँक्छु भन्छ, अनि देश हाँक्छ त के त्यो मुखले मात्रै हाँक्ने हो, गफले मात्रै हाँक्ने हो?
हो। होइन, तपाईँले पनि फेसबुकतिर लेखिराख्नुहुन्छ, पार्टीका पछाडि नलाग्नु है साथी भनेर ट्याग गर्दै लेखिराख्नुहुन्छ नि साथीहरूलाई। सम्झाउँदा अझै सम्झाएको छैन साथीहरू, तपाईँको साथीहरू
होइन, मैले भनिसकेको छु धेरै यस्तो रहेछ क्या।
झोला नबोक है साथीहरू भन्नुहुन्छ नि तपाईँले, फेसबुकतिर स्ट्याटस लेख्नुहुन्छ तपाईँले।
होइन होइन, यो लेखिरहेको हुन्छु म त, होइन?
हो,
तपाईँलाई त्यो झोलाले, त्यो नुनले, त्यो पैसाले है कति तपाईँको शिर ढलेको छ, कति झुकिएको छ, तपाईँ लाजा मर्दो भएको छ।
नुनले, हो
भोकै बस्नुहोस्, 3 दिनसम्म भोकै बस्नुहोस्, तर इज्जतको रोटी अलिकति खानुहोस्, त्यो रोटीले तपाईँलाई यति माथि उचाइमा पुग्छ।
हो
तर अर्काको चिज तपाईँले लुटेर खाँदा, त्यो अर्काको चिज खाँदाखेरि तपाईँको स्वाभिमान, इज्जत, मान सम्मान सबै गुमेको हुन्छ।
हो
थुक्क चोर जस्तो हेर्दा भनेर मान्छेले चाहिँ तपाईँले यसरी थुक्दियो भने छ नि, गएन तपाईँको इज्जत, गइराखेको छ नि।
हो
भनेको मतलब के हो भने तपाईँहरूले जाना जानी पनि लुटाइराख्नु भएको छ, त्यही मान्छेको पुच्छर समातेर हिँड्नु भएको छ, त्यही मान्छेलाई तेल मालिस लगाएर हिँड्नु भएको छ। अब मान्छे चिन्ने बेला भएन, भइसक्यो त।
हो
तपाईँको छोराछोरीले तपाईँलाई के भन्छ यार, पढेको छ नि, आज 5 क्लास, 6 क्लास, 7 क्लास पढेको बच्चाले गुगल सर्च गर्छ, मोबाइल हेरिसकेको हुन्छ, हेरिसक्दाखेरि यहीँबाट फालिया हो क्या उनीहरू अहिले।
हो हो हो
कसम योभन्दा अगाडि छ नि उहाँहरू त्यति फालिएको थिएन क्या। जब अहिले तपाईँको नेट, इन्टरनेट, सामाजिक सञ्जाल म्याक्सिमम् चलिसकेपछि बच्चाहरू कहाँ कहाँ पुग्यो, कोही फ्रान्स पुग्यो, कोही चाहिँ जर्मन पुग्यो, त्यो यहाँ हेरेर ग्लोबल हातैमा छ नि त सबै।
हो हो
यहाँ हेरिसकेपछि यो पनि देश हो भनेर उनीहरूले सोध्छ, बच्चाहरूले सपना गर्छ यो देश हो।
हो। अहिले पनि युवाहरू आउँ कि नआउँ भन्छन्, आए पनि 15 दिनको छुट्टीमा आउनुहुन्छ, कतिखेर जाउँ विदेश भन्छन् मेरै साथीहरू।
अनि हो, अनि हो त होइन।
हो
त्यसले गर्दाखेरि किनभने यस्ता जोकिङ कुरा म गर्छु भन्ने कुरा यो छोडिदिनु है।
हो।
यहाँ चाहिँ
अब तपाईँलाई सुझाव पनि दिएको छ है जनताहरूले, अझै चाहिँ धेरै नेताहरूलाई गाली नगर्नुहोस्, रतन कार्कीलाई जापानदेखि घिसार्दैछ, तपाईँलाई पनि लग्ला है भन्दैछन्।
एउटा कुरा चाहिँ के हो भने नि, एउटा बौद्धिकताको पनि कुरा हुन्छ, डेभलपमेन्टको पनि कुरा हुन्छ, होइन?
हो, भाइले एउटा कमेडी तरिकाले जुन भिडियो बनाउनु भएको थियो, अहिले जीवीलाई त नपक्डिने, तपाईँहरू समात्न नसक्ने, बिचरा त्यो गरिबका छोरा जापान गएर पढ्दै कमाइरहेछ, घरबार चलाइरहेछ, त्यस्ता मान्छेलाई तान्न लाउने प्रधानमन्त्रीज्यू भनिरहेछ।
र हो हामी जस्तो मान्छेले के बोल्ने के नबोल्ने भन्ने कुरा आज चाहिँ एक वर्षभन्दा बढी भइसकेको छ।
हो
र पहिला बोल्दाखेरि छायामा थियो, अहिले बोल्दाखेरि लाखौँ मान्छेले सुन्छ र काहीँ पनि एउटा ट्रङ्क सिल भएको प्रमाण पनि मसँग भेट्दैन होला।
हो हो हो
र किनभने भोलि म रतन भाइसँग चाहिँ गएर यो केसलाई जोड्न चाहन्न, किनभने बोल्न पाए भन्दैमा जे पाए त्यही तल्लो स्तरको शब्दहरू पनि त बोल्नु भएन नि त, होइन?
हो हो।
किन भाइले पनि विचार गर्नु पर्यो, अरू सबैले विचार गर्नु पर्यो कि भाइरलको नाममा मान्छेलाई गाली गरेर हुँदैन नि त।
भाइले पनि विचार गर्नु पर्यो, अरू कमेडियनहरूले पनि विचार गर्नु पर्यो। हो हो एकदम।
एउटा डेभलपमेन्ट एउटा तथ्यमा आओस् न त्यो गाली पनि, कमसेकम गाली पनि उसले पनि एकदम स्वीकारोस् न यार, हो नि यार, चोट लागोस् न, तर भाइको गालीले चोट लाग्नेवाला छैन क्या, त्यो केटाकेटी कुरा भयो होइन।
हो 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 हो।
र म धेरै अहिले
होइन, जीवीलाई पनि पक्रेर ल्याएको कुराहरू कतिपय दुर्गा प्रसाईले लेखिरहेको छ, केही समय अगाडि यहाँ ल्याएको थियो रे, एमाले काङ्ग्रेस मिल्या छ भनेका छन्, ठुल्ठुला नेताहरूको नाम लिएका छन्।
यो त अब यस्तो छ तपाईँको, यो म किन नहेर्नु, मजाले म हेर्छु होइन।
के तपाईँले नि हेर्नुहुन्छ नि स्ट्याटस, कतिको विश्वास लाग्छ? त्यस्तो हुनसक्छ नेपालमा?
होइन, अब यो हुनु होइन, उहाँहरूको सबै कुरा भएको ठाउँमा हुनसक्छ यो, होइन?
ल्याएको हुनसक्छ जीबीलाई भित्रभित्रै?
उहाँहरूले ल्याउने, घुमाउने, फेरि फिर्ता लाने, यो उहाँहरूको कुरा हो।
हो
अब प्रशासनदेखि लिएर कर्मचारीदेखि लिएर सबै त उहाँको छ। तपाईँलाई सोधेर ल्याउने होइन होला, हामीलाई सोधेर ल्याउने होइन, कतिखेर ल्याउँछ कतिखेर लान्छ कसलाई थाहा भएको कुरा हो, होइन?
हो, तर शङ्काको घेरामा छन्।
उहाँहरूको सेटिङमा पऱ्यो भने त्यहाँ चाहिँ एयरपोर्टबाट 100 किलो सुन पनि छिर्छ, होइन?
हो
अब हामी जस्तो गरिबले ल्यायो भने यो हातको औँठी कहाँबाट ल्याइस्, यो घाँटीमा लगाएको चेन कहाँबाट ल्याइस्, कसैले यसको बिल देखा भनेर हामीलाई त्यहाँ तथानाम गरेर सिसी क्यामेरामा यसरी ल्यायो भनेर फुटेज खाएर हामीले पक्र्यौँ भन्ने, अनि 100-100 किलो सुन चाहिँ त्यहीँबाट पनि छिरेको हुन्छ। त्यो सबै सेटिङ नभई कसरी भयो त? यो त सबै उहाँहरूकै घर हो कि, जसो गर्दा पनि भयो कि, यसलाई मारेर त्यहाँ चाहिँ ट्याङ्कीभित्र हाल्दै पनि भयो, निकाल्दा पनि भयो, जे जे गर्दा पनि भयो। तर दिन सबैको आउँदैन, एक दिन सबैको दिन आउँछ, होइन?
ओहो
हिजो साँच्चीकै रवि लामिछाने भन्ने मान्छेले पनि आम मान्छे जस्तै गरी, ल होला रवि लामिछानेको म ठेक्का लिँदिनँ, उहाँले के गर्नुभयो, सहकारीको पैसा अपचलन गर्नुभएको छ कि चलन गर्नुभएको छ कि, त्यो सम्माननीय अदालतले छानबिन गर्ने कुरा हो। छानबिन गरेपछि अहिले साँच्चीकै सबै मान्छे चाहिँ रोडमा उफ्रेको छ नि, हो कि होइन?
हो एकदम
सबै मान्छे रोडमा उफ्रेको छ है। अब म एउटा कुरा मात्रै यहाँलाई, किनभने म त आफ्नै तरिकाले बोलिरहेको छु, हेर्नुहोस्, म त कसैको नुन नखाएको मान्छे। मैले चाहिँ के हो भने साँच्चीकै 21 नम्बरमा चाहिँ रवि लामिछानेलाई हाल्नुपर्छ भने मान्छे, 20 नम्बर अरू चोर लुटेरहरूलाई पनि ल्याउनु पर्यो भनेर उफ्रिनु गएको मान्छे, त्यो लुटेरहरू त्यो रोडमा पाउँछ कि पाइँदैन भने
हो हो। अब के हुन्छ त तपाईँको होइन लाइभ बस्दाखेरि नि अब रवि दाई कहिले छुट्ने, अस्ति हल्ला गर्दा गर्दा जेल हालियो, अब छुट्ने हल्ला चलिरहेछ फेरि, अब रवि लामी छुट्दैछ भन्ने सामाजिक सञ्जालतिर लेखिरहेको छन् साथीभाइहरूले, सञ्जालमा देखिरहेको छौँ हामीले, छुट्न ला हो त अजयजी, के हो खासमा कुराकानी?
हो। अब यस्तो छ, यस्तो छ क्या, यो यस्तो क्या, यो यस्तो रहेछ क्या, यो हुइमको भरमा हावाको भरमा होइन।
हो
अब तपाईँहरूको पनि त्यो चाहिँ समाचार बिकाउनुको लागि हेडलाइन तोडमोड गरेर पठाइदिने यो आफ्नो ठाउँमा छ, तथ्य सत्य के हो त्यो आफ्नो ठाउँमा छ क्या।
हो हो होइन, तपाईँ अस्ति माइती घरमा जाँदाखेरि पनि त्यहाँ 2-3 जना आउनु भएको थियो, तपाईँलाई चिन्नुभयो, अब रवि दाईको के होला अजयजी भनेर तपाईँको विचार सुन्ने मान्छे धेरै छन् नि त अजयजी।
मैले यहाँ दुईवटा चाहिँ एकदम मजाले विचार मैले त्यही त भन्छु त।
हो
मैले के भने जस्तो अब त्यो सहकारीको लागि यति धेरै लामो छानबिन गर्नुपर्ने जस्तो त मलाई लागेको छैन। स्रोत कहाँबाट पाउँछ, यो मान्छेलाई थन्क्याउनु कसरी मिल्छ, प्रमाण त चाहियो होला, त्यो प्रमाण जुटाउँदा जुटाउँदा यति लामो भइसकेको हुन्छ है।
हो हो
तिनवटा कुरा हुन्छ, एउटा कुरा एउटा चाहिँ के भने सार्वजनिक केसमा 24 दिनदेखि 28 दिनसम्म पुलिसले हिरासतमा राख्नु पाइयो होइन।
हो
तपाईँको चाहिँ अब लागु औषधदेखि यो चाहिँ ज्यानमारा केसलाई 90 दिनसम्म राख्दो रहेछ होइन।
हो
अब सङ्गठित अपराध भनेको 60 दिनसम्म राख्नु पाइयो होइन।
60 दिन हो
60 दिनसम्म त उहाँले त्यो इन्भेस्टिगेसन गराउनु पाउने उहाँहरूको त अधिकारको कुरा हो। यसमा जति तोडे पनि जति मोडे पनि जति उफ्रे पनि केही पनि छैन।
हो
अब 60 दिनपछि त कि जेल चलान गराउनु पर्यो तथ्यसहित, फेरि जनतालाई पनि चाहियो होला कुन तथ्यमा चाहिँ उहाँलाई चाहिँ किन प्रमाणमा चाहिँ अदालत पनि आउँछ, त्यो हामीले मनगढन्ती कुरा गरेर हुँदैन हेर्नु होइन।
हो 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 हो
त्यो 60 दिन पछिको कुरा होला होइन। अब अहिले लिङ्गरिङ गरेर उहाँलाई राखेको होला। अर्को कुरा चाहिँ के सत्यता छ भनेदेखि साँच्चीकै अब नेपालमा कानुन बिकाउ छ, यो छ ऊ छ भनेर जुन हिसाबले भन्यो, आशा कहाँ लाग्छ भने फेरि मलाई बालेनको तीन तीनवटा मुद्दा चाहिँ फेरि महानगरपालिकाको चाहिँ हकमा फैसला भएको छ, फेरि कानुन मरेकै छैन। म एकदमै कानुन नेपालमा जीवित छ भन्न ब्रुक तपाईँहरूकैबाट उफ्रिआयो हो म होइन।
हो
अब भोलि रवि लामिछाने बचाऊ, उहाँलाई इन्भेस्टिगेसन गर्नै हुँदैन, उहाँलाई निर्दोष साबित गर भन्ने अझै त होइन, किनभने उहाँले चाहिँ विष खाएको छ भने उहाँलाई लाग्नुपर्छ।
होइन
म त के भन्दैछु भने अझ मिडियाहरूमा साँच्चीकै नयाँ भनेर हामीले चाहिँ एक्सेप्ट गरेको चाहिँ रवि लामिछानेलाई आज जनताको मन जितेर यो मान्छेले चाहिँ साँच्चीकै नेपालको खाकामा केही गरिदेला भनेर आज पचासौँ हजार मतले उहाँले जित्नु भयो हो नि त।
ओहो
भनेपछि उहाँ पनि त्यस्तो खालको भ्रष्टाचारी प्रुफ भइदियो भने जनतामाथि कत्रो कुठाराघात भयो भन्नुहोस् त।
हो
साँच्चीकै यदि हो रहेछ भने त तपाईँलाई 2 वर्ष, यो पुरानो नेतालाई 2 वर्ष, यिनीहरू त खाइआएको गरिरहेको मान्छे हो नि त, अझ गर्दा गर्दा पनि त जापानिज केस निस्किएको होइन त, युज टु मानेर हो नि त यिनीहरूले, ए खाइदिउँ नि त, खाइदिरहेको हो के भयो त यो, मलाई त्यही भनेको प्ल्याट्टै भइदियो यहाँ होइन, अब त यहाँ सिद्धिन्छ यहाँ खायो भने त।
हो नि, हो नि, हो हो
त्यो केसमा चाहिँ तपाईँको साँच्चीकै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ फेरि भ्रष्टाचारी प्रुफ भएर तपाईँको चाहिँ अपलत गरेकै हो भनेर फेरि उहाँलाई जेल चलान गरियो भने र सत्य तथ्य त तपाईँकै मिडियामा जनताकै माझमा त आइहाल्छ, त्यो पढ्न पाइहाल्छ, त्यसले के भनेको छ सबै कुरा त हामीलाई थाहा भइहाल्छ।
हो हो हो
त्यस्तो हो भने छ नि त्यो पुरानोलाई 2 वर्ष हुँदा उहाँलाई 5 वर्षको सजाय गर्नुपर्छ।
हो
त्यो हामी माथिको कुठाराघात हो के, हामी माथिको वज्रपात हो, हामी माथिको घात हो होइन। साँच्चीकै एउटा मान्छेले आएर चाहिँ हामीलाई के आशा जगाउँदै थियो भनेर भन्दाखेरि त्यो मान्छेले पनि हाम्रो घाँटी निभाउन थाल्यो, त्यो मान्छेले पनि हामीलाई चाहिँ गर्दन निमाटेर हामीलाई पनि त्यो ठाउँमा लाने भने त त्यो त कस्तो घातक हुनसक्छ नि।
हो हो हो
त्यही भएर म त्यो पक्षमा होइन, होइन, कानुनी दायराबाट हुनुपर्छ, सबै कुरा हुनुपर्छ, यो एकदम एब्सोल्युटली ठिक छ।
हो
तर मैले भनेको छ 2000 3000 भ्रष्टाचारमा 20वटा मात्रै लिएर आऊ, 20मा 21 नम्बरमा रवि लामिछाने राखेको थियो, बाँकी 20जनालाई पनि त्यहाँ ल्याइदियो भए ए सरकार रहेछ है, ए सत्यको पक्षमा रहेछ है, ए अरू पनि लिएर आयो है भनेर भन्नु मजा आउँथ्यो हेर्नु होइन। यहाँ चाहिँ रविलाई मात्रै निमोठेर निमोठेर चिमोटेर हाल्दाखेरि चाहिँ थुक्क तिमीहरूकै सरकार रहेछ, तिमीहरूले मात्रै निमोट्ने रहेछ, यो कहीँ पच्चे हुन्छ? तपाईँलाई थाहा छ, म ठ्याक्कै एक्ज्याक्ट नाम बिर्सेँ, लिसङको पाखर भने जस्तो पनि लाग्छ, मैले घरमा गएर पनि बुझेँ। वडा नम्बर 3 को एउटा श्रीमती चाहिँ आएर त्यहाँ चाहिँ उफ्रिनु भएको रहेछ। तपाईँ कहाँको भनेर तपाईँ जस्तो पत्रकारले सोद्धाखेरि म चाहिँ फलाना चाहिँ पालिकाको वडा नम्बर 3 को नेकपा एमालेबाट मेरो श्रीमान चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष, उहाँको मिसेज हो म भन्यो। किन आउनुभयो त तपाईँ? वडा अध्यक्षको चाहिँ तपाईँ मिसेस रहेछ, अनि तपाईँ किन यहाँ त भोलि त तपाईँ घर बिग्रेला भन्यो। मिल्छ? आज 34-35 वर्षमा यही राज्यलाई हेरेर बसेको म, मेरो बुढो पनि त्यत्तिकै त वडा अध्यक्ष भएको छैन होला, धेरै जोर चप्पल फटायो होला, धेरै पार्टीको पछि लाग्यो होला, वडा अध्यक्ष भएको होला। तर सबै कुरा हेर्दै जाँदाखेरि यसले काम गर्ने केही होइन रहेछ। बुढो तिमी बस, तिम्रो पार्टी समातेर बस, यो पार्टीले अब यो नेपाल बनाउँदैन, म विद्रोह गरेर आज म रवि लामिछानेको जुन जुलुस छ त्यसमा चाहिँ म आएँ भाग लिनु भनेर उहाँले बोल्नु भएको छ है, भिडियो कैदै छ। भनेको अर्थ तपाईँसँग भने किन त तपाईँको घरमा त भोलि त डिभोर्स होला, तपाईँको त छुट्नु पर्ला भने देशको लागि बुढोसँग बुढो त्याग्नुपर्छ भने म त्याग्न तयार छु, त्यसै भन्नुभयो, छुट्टै छुट्छ।
त्यस्तै भन्नुभयो उहाँले।
तर यो एउटा मान्छेलाई मात्रै यसरी निमोठेर ल्याएको चाहिँ हामी हेर्न सकेनौँ र रविलाई बचाऊ भनेर आएको पनि होइन। र साँच्चीकै त्यत्रो भ्रष्टाचारीहरू अरूले पनि ल्याएर गरिदिएको भए हाम्रो पनि त मन बुझ्थ्यो नि त, ए गरे चाहिँ सम्मान भन्यो भने देखिन्छ त तपाईँहरूको पत्रकारले अहिलेसम्म यत्रो दिन चाहिँ त्यत्रो जुलुस लगाएर बसेको छ भने हेपेको होइन, हेपेको हो कि होइन, चेपेको हो कि होइन, यो केही पनि होइन, यो भेडा हो, यसलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भने यिनीहरूले हेपेर चेपेर यो गरे होइन। अब त्यही भएर तपाईँको नबोल्दा पनि काम छैन, धेरै बोल्दा पनि काम छैन। मैले भनेको यो चाहिँ प्रेसर कुकर जस्तो हुन्छ क्या, तपाईँको सिटी लागेको लागेको गर्दा पनि काम छैन, सिटी लागेन पनि काम छैन, तर लाग्दै लागेन भने त्यो पड्किने समय हुन्छ नि, जनता बोलेन भने नि अब पड्किन्छ एक दिन, यो ब्लास्ट हुनेवाला अवस्था आइसकेको छ।
अब के छ त मङ्सिर 16 गते जनताले पड्काउँछ नि त अन्तिममा छ अजयजी
एकदम धन्यवाद। यो यस्तो छ, एकदमै पड्काउनु पर्छ। अब मैले के भन्नु खोजेको भने पड्काउनुभन्दा पहिला तपाईँले भेरिफाई, मैले बालेनको लागि सजग गराउने, भोलि बालेनले पार्टी खोल्दाखेरि डे वानदेखि मैले तपाईँहरूलाई भनिराखेको छु कि कार्यकर्तामा चयन गर्नु पर्यो। भोलि तपाईँले पार्टी खोलिदियो भने सङ्ख्याको आधारमा तपाईँले लाखौँ जम्मा गर्न थाल्यो भने त्यहाँ 20 जना मात्रै विसङ्ख्या मान्छे चाहिँ काम नलाग्ने मान्छे त्यहाँ जम्मा भइदियो भने छ नि, त्यो 20ले त्यो सबैलाई बिगारिदिन्छ। हेर्नुहोस्, आज रासोपादेखि लिएर एमाले काङ्ग्रेसमा भएको त्यही हो, त्यही दबदबा चलेको। अब कसैले पनि त्यहाँ क्लियर गर्न सक्दैन, त्यो यति डम्पिङ साइट भइसक्यो, त्यो फोहोर कलेक्सन गराउनै सक्दैन। त्यसले गर्दाखेरि नयाँ ट्याङ्की बनाइसकेपछि त्यसलाई कसरी बनाउने, कस्तो कस्तो खालको चाहिँ चिजहरू ल्याउने भन्ने कुरा चाहिँ यहाँले गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ साँच्चीकै आज अजय श्रेष्ठ पनि खाका त हो नि, साँच्चीकै किर्तिपुरले एउटा राम्रो मेयर पायो भने के हुन्छ, त्यो पनि एउटा स्याम्पल पिस होला नि त। भनेको अर्थ के अरे किर्तिपुरमा मेयर उठ्नेहरू पनि त होला नि, कोही भ्रष्टाचारी होला, कोही पार्टीबाट चाहिँ ठाउँ नपाएको मान्छेहरू ए तेरोबाट दिएन म स्वतन्त्र, त्यस्ता पनि होला। सबै भेरिफाई गर्नु पर्यो। जसले यो ठाउँलाई बनाउँछु, मसँग त्यस्तो दायाँ बायाँ गरेर म झुल्लिन तयार छु र तपाईँलाई बोलेको कुरा म पुर्याउन तयार छु। घरबाट ल्याएर तिमीले त्यहाँ चाहिँ विकास गर भनेको होइन, राज्य कोषमा आएर सही ठाउँमा विकास गर छुट्याउ भनेको हो। त्यस्तो चिजलाई पुर्याउने खालको एउटा राम्रो निट एन्ड क्लिन स्वतन्त्र मेयर भएछ भने हामी जिताउन तयार छौँ र उहाँको हिस्ट्री डाटा सबै चेक गरेर मात्रै हामीलाई त्यो उहाँलाई सहयोग गर्न तयार छौँ। र त्यो चिजले भोलि त्यहाँ जित्यो भने काङ्ग्रेस त्यहाँबाट पनि होला, एमाले त्यहाँबाट पनि होला, माओवादी। यदि जित त्यो स्वतन्त्रले हार्यो भने मान्नुहोस् 84को यो नतिजा पनि हो भनेर भन्नुपर्छ। 84मा काया पलट हुन्छ, अब यही हो तिमीहरूलाई स्याम्पल पिस चाहिँ भन्ने एउटा देखाउने बाटो पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले 16 गतेको छ, आजको यो इन्टरभ्यू छ, अब भोलिदेखि अलिकति व्यापक रूपमा लाग्छौँ। पहिला उहाँ मेयर साहबको चरित्र हेर्नतिर लाग्छौँ हामी, उहाँ कस्तो खालको मान्छे, के छ भिजन। मैले भने उहाँ पढेको हुनु पर्दैन, अब पढेको त आफ्नो ठाउँमा हो, तर उहाँले भाषण गर्नु जान्नुपर्ने, बोली मिठो जान्नुपर्ने त्यो होइन। भोलि त्यो सबै कुरा गर्ने उहाँको मेकानिजम, उहाँको हात हुन्छ, उहाँको स्वकीय सचिव। आज बालेन शाहले सबै कुरा गर्दैन होला नि त, उहाँसँग त धेरै हातहरू छ नि त, शिक्षाविदहरू छ, स्वास्थ्यतिर छ, सबै छ नि। त्यो चिजको उहाँले हात अटोमेटिक आउँछ, उहाँले खालि राम्रो चिज लाग्दाखेरि साइन गरिदिने मात्रै, यति गरिदिने मान्छे चाहियो क्या। त्यो खालको मान्छे हामी यो खोज्ने अभियानमा छौँ। अब अरू बाँकी अपडेट त हामी त्यसपछि दिन्छौँ।
हुन्छ अजयजी, धेरै धेरै धन्यवाद संवादको लागि।
हस् त, नमस्ते।